यो हामीले जुन ढङ्गले इभ्यालुएसन गर्छौँ नि, परीक्षा लिन्छौँ नि, त्यसमा चाहिँ एउटा गम्भीर त्रुटि छ।
हो, मैले यही कुरा उठाउन सोचेको। अब
परीक्षामा कस्तो त्रुटि छ भनेर म हजुरलाई निवेदन गर्न चाहन्छु भने हाम्रो परम्परा अनुसार पहिला ज्ञान चाहिँ घोकन्ते विद्या भनिन्थ्यो। घोकन्ते विद्या भन्नुको मतलब त्यो त्यति बेला चाहिँ सही थियो। जति बेला वेद पढ्न पर्थ्यो, पुराण पढ्नु पर्थ्यो, वेद पुराण होइन, अब त्यो उपनिषद पढेको र त्यो बुझेको आधारमा, त्यो घोकेको आधारमा त्यसलाई परिवर्तित गर्नु पर्दैन थियो, चेन्ज गर्नु पर्दैन थियो, त्यसको जानकारी मात्रै हासिल गरे पुग्थ्यो। त्यसैले घोकन्ते विद्या ठिक थियो। र परीक्षा पनि कस्तो थियो भन्दाखेरि चाहिँ तैँले फलानो सूत्र भन् त, फलानो कविता भन् त, फलानो श्लोकले के भनेको हो भन् त भनेर सोधे पुग्थ्यो। भन्नुको मतलब त्यो पहिले नै स्थापित भइसकेको प्रश्न अथवा पहिले नै जानिसकेको प्रश्नको उत्तरलाई धेरै पटकसम्म घोकेर, रटेर, दोहोऱ्याएर, सम्झिएर, चोरेर जे पनि हुन सक्थ्यो। त्यसरी अङ्क प्राप्त गर्ने र त्यो चाहिँ मैले चाहिँ धेरै जान्ने भएँ भनेर चाहिँ दावा गर्न पाइन्थ्यो। समय फेरियो। अब जानकारी मात्रै हासिल गरेर पुग्दैन, अब सिपको विकास पनि गर्नुपर्छ सँगसँगै।
सँगसँगै।
यो दोस्रो चरण हो। पहिला ज्ञान हासिल गर्नु र त्यो ज्ञान हासिल गर्नका लागि शिक्षक मात्रै पनि अब आवश्यक छैन। त्यसको लागि चाहिँ धेरै प्रविधिहरू छन्, धेरै रिसोर्सहरू छन्, विद्यार्थीहरूको हातमा यस्ता डिभाइसहरू छन् जहाँ चाहिँ शिक्षकले भनेको भन्दा धेरै कुराहरू त्यहाँ छन्। अब ती विद्यार्थीहरूले ज्ञान हासिल गरेर मात्रै पुग्दैन, आफ्नो सिप हासिल गर्ने क्षमता पनि बढाउनुपर्छ। शिक्षकले पनि त्यो क्षमता बढाइदिनका लागि त्यो सिप हासिल गर्ने ठाउँमा पुर्याउनुपर्छ र त्यसका लागि मैले अघि भनेको परीक्षाको मोड्यालिटीमा परिवर्तन गर्नुपर्छ।
कस्तो खालको परीक्षा मोडालिटी
त्यो कस्तो हो भनेदेखि चाहिँ तपाईँले पहिले नै थाहा भइसकेको उत्तर थाहा भइसकेको, पहिले नै प्रश्न थाहा भइसकेको प्रश्न अब सोधेर आवश्यक छैन।
छैन, छैन।
त्यो घोकेर उत्तर आउने खालको, सम्झिएर उत्तर आउने खालको होइन। त्यसमा मेमोरीको कुरा चाहिँ जरुर छ, तर त्यसमा दुई किसिमको मेमोरी भनिन्छ, एउटा प्यासिभ मेमोरी, अर्को एक्टिभ मेमोरी। प्यासिभ मेमोरी भनेको पहिल्यै घोकेर राखेर आवश्यकता अनुसार लेख्ने सम्झिएको आधारमा। एक्टिभ मेमोरी भनेको प्रश्न हेरिसकेपछि त्यसमा इमेजिन गर्न पर्ने गरिने खालको एक्टिभ मेमोरी, जो त्यो प्रश्न देखेपछि चाहिँ सुरु हुन्छ।
क्रिएटिभ माइन्डलाई
क्रिएटिभ माइन्डलाई, किनभने क्रिएटिभ माइन्ड भएन भने सिपको विकास गर्न सकिँदैन। अनि अर्को चरण छ इनोभेटिभ। अब हामीले चाहिँ कस्तो छ भने हाम्रो विद्यार्थीहरूले नलेज मात्रै लिएर पनि पुग्दैन, स्किल मात्रै लिएर पनि पुग्दैन, अब इनोभेटिभ हुन जरुरी छ। संसारमा ज्ञानको, सिपको र इनोभेसनको एउटा यस्तो विस्तार भइरहेछ कि नेपाल त्योभन्दा पछाडि पछाडि रहन चाहिँ पाइन्छ, तर पछाडि रहे बापतको पेनाल्टी पनि पे गर्नुपर्छ। हामी अगाडि जानका लागि स्मार्ट हुनैपर्छ, हामी मेहनती हुनुपर्छ, तर मेहनती मात्रै भएर हुँदैन, स्मार्ट पनि हुनुपर्छ। स्मार्ट भनेको कतिखेर दाहिने खुट्टा चाल्नुपर्छ, कतिखेर देब्रे खुट्टा चाल्नुपर्छ भन्ने थाहा हुनुपर्छ।